बिहानी सेवानु हजुरहरू सबैलाई म शोभा भुजेल कालिम्पोङबाट है। अहिले चाहिँ छोरीको घरमै छु। अन्तखेरि बिमार भएको कारणले, अपरेसन गरेको कारणले गर्दाखेरि सबैजना हेर्नु आउँदैछ नि त। कतिलाई त अब नआउनु भनिरहेको छु। कालिम्पोङबाट सबैजना हेर्नु आउँछु आउँछु भन्नेहरू पनि थियो है। साथीभाइहरू को कोहरू पनि आउँछु भन्दै थियो, तर मैले नहोस् अहिले नआउनु भनेर भनिराखेको छु। अन्तखेरि अब सानो छोरी ज्वाइँ नानी पनि आउँदैछ आज। रिना र नानीहरू पनि आउने अरे हो भेट्नु। अन्त कालिम्पोङबाट मेरो भाइ आशिष त्यो पनि आज आउने अरे हेर्नु हो। अन्त हामी सबैजना छ, थुप्रो हुने रहेछ आज चाहिँ। अन्त ज्वाइँले चाहिँ अब फ्यान सफा गर्नु आँट्नु भएको छ, किनभने पुरा त्यो फ्यान पुरा मैला हुँदो रहेछ नि त, त्यो घरिघरि सफा गरिरहनु पर्दो रहेछ कि। अन्तखेरि त्यही सफा गर्नु आँटेको छ, त्यही पनि भिडियो बनाउँछ। भिडियो के गर्नु कसो गर्नु हुन्छ, जस्तो सुकै जेसुकै जस्तो पनि छ भिडियो तपाईँहरूको माझमा ल्याइरहेको छु।
झन्डै
त्यो फ्यान चाहिँ नि हौ उयो मैला बेसी भयो भने फ्यान हावै आउँदैन रहेछ नि त, हावै कम्ती हुनु थाल्दो रहेछ। यस्तो भइरहेछ होइन, हेर्नु न यो फ्यान यस्तो भइरहेछ। तल हेर्नु न
चल्दैछ, सुक्छ
यस्तो डरलाग्दो निस्केको मैला हौ,
सुक्छ सुक्छ, अलिक अलिक निकालिदिनु।
बहिनी उता त बस्दै पुरा उयो आउँदो रहेछ।
यस्तो मैला रहेछ नि त, बाफ्रे।
यहाँ साइडमा पनि पुरा रहेछ मैला।
अब आउँछ।
अब यता पनि फ्यान खोलिदिनु, म धोइहाल्छु नि।
हेर हौ कस्तो डरलाग्दो मैला हुँदो रहेछ नि त, किचनमा पकाएकोहरू सबै आउँदो रहेछ कि, टालिँदो रहेछ त्यहाँनिर हो।
कस्तो मैला भयो
त्यहाँबाट त्यो भएपछि चाहिँ हावा राम्रो आउँदैन रहेछ नि त।
होइन, यो बत्ती भयो
अब यो सफा गऱ्यो भने चाहिँ हावा दामी हावा आउँछ अरे।
अब यो सफा गरेपछि स्पिड मजाले हावा आइहाल्छ।
अहिले हेर्नु न हावा।
हाम्रो रुमको पनि गर्नुपर्छ हौ।
म फेरि चेन्ज गर्नु।
यहाँ अब चाहिँ सफा भयो, 3-4 ताल थाङ्ना धुँदै ल्याउँदै गरेर
माछाले कोरेर मरेँ म त, सफा भयो त अहिले। त्यो थाङ्नाले सबै ऊ सिलिङमा पनि गर्नु न, कस्तो मैला भइरहेको रहेछ त्यहाँ नि।
सफा भयो।
सिलिङमा मैला हुन्छ, त्यो अर्को लुगाले गर्दा।
सिलिङ
त्यहाँ उतापट्टि छ हेर त, फ्रिज माथि एउटा
के छ?
यस्तो मैला झरेर
बरन्डाको।
कसरी भेट्छ त्यहाँ अन्त?
अहिले हेर्नुहोस् हावा कति छ।
हो
त्यो सफा। अहिले त हेर्नु न कस्तो मजाले हावा आउनु थाल्दो रहेछ। हो रहेछ, यस्तो हुँदो रहेछ हौ फरक। अघिसम्म चाहिँ यतिको हावै आउँदैन थियो क्या चिसो, अहिले त नि हावा चिसो।
हावा आउँछ कि माथि फ्याँक्छ, त्यो हावा चाहिँ माथि फ्याँक्छ।
अहिले चाहिँ चिसो भयो सफा भएर त्यस्तो हुँदो रहेछ हौ।
यो कलर चेन्ज हुन्छ यसको।
यहाँनिर चाहिँ हाम्रो ज्वाइँले नि माछा पकाउनु हुँदैछ।
यो ब्याट्री
अन्त ज्वाइँले नि माछा एकदम मिठो मिठो बनाउनुहुन्छ कि। आज चाहिँ इस्राक आर माछा खोज्नु चाहिँ दुईजना चाहिँ दाजुभाइ चाहिँ यहाँ यहाँ पुगेन, कहाँ कहाँ पुगेर पनि खोजेर चाहिँ ल्याइ छाड्यो आर माछा। आर माछा चाहिँ हल्का फ्राई गर्नुभएको छ। अनि यहाँनिर चाहिँ मसला भुट्नु हुँदैछ के के हो। ज्वाइँको रेसिपी, ज्वाइँले खाना मिठो बनाउनुहुन्छ माछाहरू। यहाँदेखि उता चाहिँ म मदन दाजुलाई खिच्नु लाउँछु ल, यो रेसिपी खिचिदिनु त। छोसो पहिला हालेको के हाल्यो, सेकेन्डमा के हाल्यो
यो हाम्रो ज्वाइँ साहब यहाँ हो, हेड कुक हो। के के हालेको यो भन्नु अरे हौ?
यो तोरी, सर्सो, सर्सो भन्छ तोरीलाई, अन्त पोस्तो, काँचो तेल, हरियो खोर्सानी, कालो जिरा।
हो, दाल भइसक्यो।
आमामा,
त्यो दाल सब्जीले खाँदैन भने फ्याँक्नु।
यो चाहिँ आर माछा कसरी किलो अरे यो?
यो मोटामोटी 700-800 पर्छ किलो बजारमा।
बजारमा 700-800 पर्छ अरे यो आर माछा। पुरा मिठो हुन्छ यो, दामी। म आउँदाखेरि ज्वाइँहरूले चाहिँ मलाई आर माछा नै ल्याइदिइहाल्छ।
के खोल्नुपर्छ।
यो।
एम्बापे, यो टी सर्टको एम्बापे।
एम्बापेको टी सर्टहरू यो यस्तो डरलाग्दो फुटबलको क्रेजी छ कि उयो हेर्नु न।
अन्त यो के अरे यो एम्बापेको हाफ पेन्ट हो। अन्त यो मेसीको टी सर्ट हो यो।
खोल्दै देखा न मेसीको। अन्त
अन्त नि यो मेसीको हाफ पेन्ट हो। अन्त यो नि नेमार जुनियरको नि टी सर्ट यो नेमार जुनियर।
कसको? आमाम सबको नाम याद रहेछ हेर्नु न हौ।
अन्त यो नेमार जुनियरको हाफ पेन्ट हो। अन्त यो हो मेरो फेभरेट रोनाल्डोको जर्सी।
उसको फेभरेट रोनाल्डोको जर्सी अरे।
अन्त यो हो रोनाल्डोको हाफ पेन्ट। यति मात्रै।
यति मात्रै हो। मोना दिदीले अन्त यस्तो राम्रो पट्याएर राखिदिएको थियो त, अन्त
मोना आन्टीले होइन, मैले गरेको।
पट्याएर राखिदिएको थियो राम्रो छ नि,
फर्स्ट
पुरा मनपर्छ।
म यसलाई फर्स्टमा राख्छु रोनाल्डो।
तँ पछि के हुन्छस्, फुटबल खेल्ने हुन्छस्? मेरो चाहिँ स्टोन चाहिँ यत्रो रहेछ खासमा चाहिँ यी, तर यत्रोले पनि कस्तो डरलाग्दो बिगारेको है। अब पछि पनि गर्नै पर्ने, अहिले पनि गर्नै पर्ने।
त्यही भएर चाहिँ अहिले नै निकालेर चाहिँ फ्याँकिदिएको नि।
ओ मम्मी चाहिँ हस्पिटलबाट आउनु भएको दिन नुहाउनु भएको थिएन। अहिले यहाँ पार्लर घरको छेउको पार्लरमा चाहिँ नुहाइदिँदैछ मम्मीलाई मजाले नि।
शनिबार, आइतबार, सोमबार, मङ्गलबार, आज 4 दिन, 4 दिन भयो। नुहाउनु भने पनि कस्तो सकसक लाग्छ। अब घरमा डेली नभए पनि दिन बिराउँदै नुहाउने बानी हो, त्यही भएर अन्त पुरा सकसक लाग्छ।
सक्छ
अन्त स्मृतिले घरकै छेउमा पार्लर छ कि, अन्तखेरि सधैँ अब यसले यहीँ आउँछ नि त, अनि त्यही भएर मम्मी हिँड्नु पार्लरमा नुहाउनु भन्यो। अन्त त्यही भएर चाहिँ म चाहिँ पार्लरमा आएको अहिले नुहाउनुको लागि चाहिँ फिलहाल चाहिँ सजिलो नि, यस्तोहरू नजिक छ भने है। अहिले टाढो जानु कति टाढो साह्रो पर्छ।
सन्चो भयो होला है नुहाउँदा। पानी चिसो छ।
छैन, म चाहिँ यहाँनिर केसहरू सबै नुहाइसकेँ अहिले, सबै सकेर चाहिँ सन्चो भयो। किनभने अब डेली नुहाउनेहरूलाई कस्तो हुन्छ नि त, त्यो अपरेसन गरेकोले गर्दाखेरि नुहाउनु पाएको थिइनँ। अहिले चाहिँ अब केस नुहाएर चाहिँ एकदम राम्रो लागिरहेछ। अब उहीँनिरै हो नि त छोरीको घर, त्यही भएर चाहिँ अब कोही बेला चाहिँ रेस्ट गर्छु। आज अब मान्छे पनि हेर्नु आइराखेको थिएन, रेस्ट पनि त्यति अब गर्नु पाउँदैन नि त, किनभने अब मान्छेहरू आउँछ बोल्नु मनपर्छ है, बिमारी भएर सुतिरहनु मन पर्दैन। त्यही भएर चाहिँ अहिले हेयर वास गरेर चाहिँ अब एकदम ढुक्कै लागिरहेछ मलाई। त्यही बताएको तपाईँहरूलाई। आमामा, यी मेरो नातिनीहरू यहाँ भेला भएको छ दार्जिलिङबाट। सानो नातिनी पनि आएको छ मलाई हेर्नुलाई। स्मृतिको छोरी, रिनाको छोरी, रिनाहरू भर्खर आइपुगेको, खुसी भइरहेछ यहाँनिर।
होस् न त, आज भुइँमा मजाले बसेर
खाना यस्तो यहाँ गरम छ, यस्तो फ्यान स्पिड लगाइरहेछ, त्यही भएर चाहिँ यहाँनिर खाना डल्ले हेर्नु न, डल्ले
गैँडा पुरा हाल्नु त खाना खानु। बोटुका ल्याइदियो यहाँ। बोटुकामा मासु पनि छ खाएको भुटेको कि।
बस्तीको सुप अरे, यो त बस्तीको सुप।
ए बस्तीको एक भन त मलाई के
साँच्चीकै कि हौ
के हो भएको हौ साँच्चै
हाउडेको
होइन हौराम भने साँच्ची नै ब्रोइलरको झोल कि बस्तीकै रहेछ।
बस्तीको कुखुरा
बस्तीको हो भन्छु।
ए
मैले चाहिँ उयो खाएँ हौ,
त्यहाँ राखेको छु नलिनाले।
के खाइ दलिया
होइन अम्बो कत्रो भात खाएँ आज त मैले।
त्यो झोले होइन ऊ पर हालेको छु बोटुकामा मासु।
अम्बो के माछा अरे मलाई बिहान ज्वाइँले ल्याइदिनु भएको?
अन्त एउटा बोटुका निकाल्दे। के मासु लन्दा
के
पिङ्की अरे
सिङ्गी।
सुसु सुसु
सिङ्गी माछा, सिङ्गी माछा,
छोरीलाई लैका छिटो।
छिटो लैजाइ सुत्छ।
छिटो छिटो, सिङ्गी माछा, पपैया, गाजर, बिट, सिमराएको डाक्ला हालेर स्मृतिले दामी झोल बनाइदिएको रहेछ हो।
बिना त्यो भुटेको मासु छोडिदिनु त ऊ पर छ कुनामा।
मरमसला नहाली कम्ती तेल हालिकन बनाएको छ, मजाले खाएँ आज चाहिँ मैले पनि खाना।
यतिखेर हेरेका कति यहाँ त भात यो थाल्ने त
यो डल्ले अरिजिनल हो, फिर्तो ल्याएको पिरो छ।
आमामा सेन्ट कस्तो पिरो होला नि अब,
यो लगाइदिन्छ यसरी नै।
के पनि पकाउनु मन त।
हत्तु भइरहेको छ यसको ढाड दुखेर यसको पकाएको पकाएकै। अन्त
डल्ले खानु सक्दैन नि त डल्ले।
म त मजाले गरममा यो हो नि खाना त, अन्त यसरी बसेर डङ्की डङ गरममा के को डाइनिङ टेबल न सेबल है।
मजा आयो।
म गर्दिनँ त, डाइनिङ टेबल चाहिँ कहिले बज्दैन डाइनिङ टेबल।
त्यही त गरममा यसरी मजा आउँछ बसेर खानु मजाले।
त्यो डल्ले
मुना मुना ना
दिदी, त्यहाँ मेरो फोन छ कि देऊ न।
म यो सक्दिनँ, म टोक्नु म आधी खान्छु।
यहाँ झन् दिन्छु न।
अब यो हातमा
उता पो रहेछ।
अलिकति भात मात्रै हाल्छ त त्यहीमा होइन।
ऊ त्यहाँबाट।
यसलाई ठमेल हाल्छ।
यिनीहरू सबैजना चाहिँ मलाई भेट्नुको लागि आएको छ। स्नेहा कालिम्पोङबाट स्नेहा आइपुगेको छ हो।
आएको
आज
दार्जिलिङबाट,
दाजु पर यो
छोरी दार्जिलिङबाट छोरी आएको छ हो, रिना आएको छ हो, यहाँ
यहाँ कालिम्पोङबाट हाम्रो मामा, यता कालिम्पोङबाट
यता हाम्रो भाइ आएको छ।
आशिष आएको छ। अन्त सबैजनाले हाई हेलो त भन अब मलाई मेरो भिडियोमा अब सबैजनाले।
हामी बिमार हुँदा नहेर्ने नि, शोभाजी बिमार हुँदा आएको छ।
उयो हेलो भन्, यति महिना बाद भेटेको मैले यसलाई
हेलो।
हामी
बाई बाई।
झन्।
सबैजना भेट भएको छ आज चाहिँ। मलाई हेर्नु बिमारी हेर्नु आएको अरे कि यहाँ हेर्नु नि बटरलाई यहाँनिर सबैजना आएको छ सबै। यहाँनिर चाहिँ ज्वाइँ, त्यहाँदेखि भाइ कालिम्पोङबाट आइपुगेको, यो बिमारी हेर्नु मलाई हेर्नु आएको। त्यहाँदेखि रिनाहरू भर्खर आएको हस्पिटलबाट। त्यहाँदेखि यहाँनिर भुटुवा सुटुवाहरू रहेछ, मेजमान रहेछ। अन्त यहाँनिर चाहिँ आशिषले यहाँनिर कोसेली लिएर आएको छ कालिम्पोङबाट। यो चाहिँ घरको मुन्टा अरे हो, यो यस्तो चाहिँ टुप्पो टुप्पोमा टिपेको, यो चाहिँ कलिलो, यो चाहिँ बिचरा यसले त्यही त बजारबाट किनेर ल्याइदिएको रहेछ।
मजा आउँछ खानु, भोलि
त्यही त यो चाहिँ बजारबाट किनेर ल्याएको रहेछ। यो सिलरी मैले ल्याइदिनु भनेको थिएँ, ल्याइदिएको रहेछ। बस्तीको यहाँनिर मेवा किनेर ल्याइदिएको रहेछ हो। त्यहाँदेखि तेजपत्ता, त्यहाँदेखि
मेरो फेभरेट पनि ल्याइदिनु भएको रहेछ।
देखाइदियो त
यो तेजपत्ता चाहिँ मैले ल्याइदिनु भनेको, यो चाहिँ यसले चाहिँ बिचरा नजानेर यस्तो किनेको थियो रहेछ।
ऊ यसको फेभरेट अरे ऊ।
मेरो फेभरेट धनियाँ पत्ता, भोटे धनियाँ
त्यहाँदेखि यो यसले घरबाटै भोटे धनियाँ पनि टिपेर ल्याइदिएछ।
घरबाट हो।
के अरे ज्वाइँको त हात पनि
ला
ला हर्दी दल्दिउँ अलिकति
ए
दल्यो दल्यो
पर्दैन।
हो
दल्यो दल्यो अलिकति
के हुन्छ यो रक्सी हालिदिएको
सबै पोल्छ पोल्छ नि
लाजी के गरेको रक्सी
दल्दैन अब बिचरा।
एन्टिबायोटिक हुन्छ रक्सीको चाहिँ
पोल्छ नि।
होइन।
यहाँ अल्छी हल्दीले केही हुँदैन नन्दा।
ऊ हर्दीले त राम्रै हुन्छ, हर्दी त पुरा एन्टिबायोटिक हो।
यहाँ ल्याउनु
मेन्साङ कहाँ जाने अब? कहाँ मामकोमा? ए म चाहिँ को? ए कतिजना माम छौ? ए सबै माम हो?
भक्कु भन न
ए भक्कु माम छ। मेरो छोरी र नातिनी चाहिँ आज दार्जिलिङ फर्किनु आँटेको छ, आज जान्छ यिनीहरू चाहिँ।
ल ल भन।
हजुर हजुर। आमामामामा कस्तो राम्री देखेँ नि, भगवान् दामी देखेँ तँलाई पनि दामी। हे भगवान् के गर्नु नि अहिलेको नानीहरू कस्तो देख्यो माम भनेर, हात पनि सिधा पो। यहाँ चाहिँ मेरो दिदीको छोरा सङ्गम आएको छ, छेमालाई हेर्नु आएको, मलाई बिमारीलाई हेर्नु आएको अरे नि त, यसको मलाई भेट्न आएको।
भ्लग कडा भयो भ्लग फेरि छेमाको
अन्त यहाँनिर ओछ्यानमै बसेर चाहिँ बात मारिरहेको छौँ। त्यही हो, अब बिमारी हेर्नु आउँदाखेरि कस्तो गफ हुन्छ, अब के भयो कसो भयो कसरी भयो के कारणले भयो, यस्तै बातहरू गर्दै बसिरहेको छ।
यत्रो निस्किन्छ यो।
उसलाई मैले फोटो खिच्दा नि हो, एकताल हामी कहाँ जाँदा नि
सिकाउँछ फेरि
पर्छ।
फोटो, भाइ मेरो हातहरू सानो बनाइदेऊ ल, हो भाइ मेरो हातहरू सानो बनाइदेऊ ल।
यस्तोबाट खिच्यो भने त यत्रो निस्किन्छ नि यो त अन्त वाइड एङ्गलमा
रिनाको स्मृतिको त झन् त्यसो त, मेरो फिला जत्रो छ।
ल भन्दैछु त।
अन्त अम्बो
डक्टर धनीले मम्मीलाई के भने अरे? औ आमा त के भने अरे मम्मी?
के भनेर अब डक्टरले यसो गर्दै के भन्छ, आमा चाहिँ यस्तो फिट छ, आमा चाहिँ राम्रो छ त, आमा त फिट छ त जिउ, छोरी चाहिँ के को त्यस्तो मोटी न मोटी। अम्बो दैलोबाट छिर्दा पनि झन्डै भाँचेको मेरो चियरहरू के भन्नु।